ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। आज हामी फेरि अब यसको अर्को कन्सेप्टतिर जान्छौँ। यो कन्सेप्ट चाहिँ सक्यौँ। अर्को हाम्रो रहेछ आइसोक्वेन्ट कर्भ चाहिँ कसलाई भन्ने भन्ने कुरा अब हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर कन्सेप्टमा लेख्नु, कन्सेप्टमा के लेख्नु भने आइसोक्वेन्ट कर्भ भनेर लेख्नु होला है। आइसोक्वान्ट कर्भ भनेर लेख्नु र यसैको नाम अर्को चाहिँ के भन्छ भने आइसोक्वान्ट पनि भन्छ। क्वेसनमा यो दुइटै आए पनि एउटै कुरा बुझ्नु होला। आइसोक्वान्ट आओस् अथवा आइसोक्वान्ट कर्भ आयो भने हामीले यही कुरा बुझेर यही कन्सेप्ट नै लेखेर आउनु पर्ने हुन्छ। ध्यान दिनु त, यो कन्सेप्टमा के भन्छ? यो कन्सेप्टले भन्छ, पहिला हामी बुझौँ आइसोको मिनिङ के हुन्छ। आइसो भनेको, आइसोलाई हामीले इक्वल भन्छौँ के, र क्वान्ट भनेको रियल सेन्समा क्वान्टिटीलाई चाहिँ डिनोट गर्छ। यसको मिनिङ के भयो भने इक्वल, र क्वान्ट भनेको मेरो के हुन्छ भने क्वान्टिटी हुन्छ। क्वान्ट भनेको के भयो भने क्वान्टिटीलाई हामीले जनाउँछ। त्यही भएर इक्वल क्वान्टिटी भएको कर्भ भनेर पनि हामी भन्छौँ। आइसोक्वान्ट भनेको लोकस अफ यस्तो पोइन्ट हुन्छ जुन चाहिँ डिफ्रेन्ट कम्बिनेसन अफ टु इनपुटलाई, जसरी हामीले लेबर र क्यापिटललाई हैन सेम लेभल अफ आउटपुट निकाल्नको लागि जे दिन्छ कर्भ चाहिँ बनाइन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भने आइसोक्वान्ट कर्भ चाहिँ भन्छौँ भनेर हामी लेख्छौँ है त। त्यही भएर लेख्नु an isoquant is the locus of points representing different combination of different combinations of two input भनेर लेख्नु होला। टु इनपुट भनेर लेख्छौँ हामी। र हामी टु इनपुटमा के के अध्ययन गरिरहेछौँ? एउटा लेबर र अर्को हाम्रो के हुन्छ भने क्यापिटललाई हामीले अध्ययन गरेको। त्यही भएर टु इनपुटमा हाम्रो के भयो भने लेबर एन्ड क्यापिटल भयो भनेर हामीले लेखिदिन्छौँ। अनि लेख्नु yielding the same level of output, yielding the same level of output चाहिँ हामी भन्छौँ। सेम लेभल अफ आउटपुट चाहिँ लेख्नु होला, सेम लेभल अफ आउटपुट। यसको मिनिङ के हो भने, यसको मिनिङलाई सिम्पल वेमा बुझ्नुभयो भने क्यापिटल र तपाईँलाई थाहा छ क्यापिटललाई हामीले केले डिनोट गर्छौँ, त्यही भएर क्यापिटल भनेको के र लेबर भनेको एल, यो दुइटैलाई हामीले जोड्यो भने सेम लेभल अफ आउटपुट दिन्छ। लेबरलाई हामीले जोड्यो भने के हुन्छ? लेबर भनेको त एल हो, यो दुइटैलाई जोड्यो भने सेम लेभल अफ आउटपुट भनेको क्यू दिन्छ र यो क्यू भनेको के हो भने आउटपुट हो भनेर तपाईँलाई थाहा छ। क्यू भनेको आउटपुटलाई हामीले जनाउँछौँ। यसको मिनिङ भोलिको दिनमा म यसैलाई अथवा यसैलाई क्यूको फर्ममा मैले अगाडिको लेखेँ, के प्लस एल मैले लेखेँ भने क्यू भयो। भोलिको दिनमा म के वान गरेँ भने प्लस एल वान गरेँ भने यो पनि मेरो क्यू नै दिन्छ कि। भोलिको दिनमा फेरि के टू प्लस एल टू गऱ्यो भने यो पनि मेरो क्यू नै दिन्छ। हेर्नु त, यो सबैमा के हुन्छ भने सेम क्वान्टिटी दिएको हो। यो मिन्स के हो भने सेम लेभल अफ आउटपुट भनेर दियो, सेम लेभल अफ आउटपुट भनेर आउँछ भन्ने कुरा हामीले हेऱ्यौँ। र यो हामीले चेन्ज गरे पनि डिफ्रेन्ट कम्बिनेसन अफ दुईटा इनपुट, मैले लेबर मान्नु कि कुनै क्वान्टिटी छ, लेबरको केही अमाउन्ट छ अथवा क्यापिटलको केही अमाउन्ट छ भने यो मैले जोडेर राखेँ भने हरेक लेभलमा तपाईँले के ध्यान दिनुभएको छ भने क्यू नै आएको रहेछ, सेम लेभल अफ आउटपुट भनेको मेरो क्यू नै आएको छ भनेर यस्तो मलाई दियो भने कुनै रिजल्टले त्यो भनेको मेरो आइसोक्वान्ट हो, किनभने इक्वल क्वान्टिटी हो नि त। जति लेबर र क्यापिटल लेखे पनि मेरो क्वान्टिटी चाहिँ इक्वल आउँछ भन्न खोजे हो। त्यही भएर मैले क्यू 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 नै लेखेँ, यहाँ चेन्ज मैले गरेको छैन। अर्को एरो दिएर के लेख्नु भने यो बनाउने कसरी, the curve derived from isoquant The curve derived from isoquant is known as isoquant curve हामी भन्छौँ, is known as isoquant curve। अब आइसोक्वान्टबाट जुन हाम्रो यो सेम लेभल अफ आउटपुट आउँछ, त्यसबाट हामी जुन कर्भ बनाउँछौँ, त्यसलाई हामीले के भन्छौँ भने आइसोक्वान्ट कर्भ भन्छौँ। र यसको अर्को नाम पनि भन्छ, इक्वल प्रोडक्ट कर्भ पनि भन्छ। It is also known as equal product curve। It is also known as equal product cost भने इक्वल प्रोडक्ट कर्भ पनि हामी भन्छौँ, इक्वल प्रोडक्ट कर्भ पनि भन्छौँ। अर यसलाई प्रोडक्सन इन्डिफरेन्स कर्भ पनि भन्छ, or production indifference curve पनि हामी के गर्छौँ भने यसलाई चाहिँ भन्छौँ है त। र यो बनाउने कसरी हो भने ध्यान दिनु होला। क्यापिटललाई हामी वाइ एक्सिसमा राख्छौँ। वाइ एक्सिस भनेको मेरो के हुन्छ भने वाइ एक्सिस र हामी कर्भ बनाउने भनेको वाइ एक्सिस अनि एक्स एक्सिसमा हामी बनाउँछौँ, हो कि नै? अनि यता चाहिँ ओरिजिन हुन्छ। भनेको यो एक्स एक्सिस छ भने, हाम्रो यो ओरिजिन छ भने ओलाई हामी ओरिजिन भन्छौँ। क्यापिटललाई तपाईँले केमा लेख्नु हो भने केलाई जहिले नै हामीले माथि लेख्नुपर्छ वाइ एक्सिसमा। के को भ्यालु वाइ एक्सिसमा लेख्नु होला। त्यसरी नै लेबरको भ्यालु हामी के लेख्छौँ भने लेबरलाई हामीले एलले डिनोट गर्छौँ र लेबरको भ्यालुलाई हामीले एक्स एक्सिसमा चाहिँ लेख्नुपर्छ। र यसबाट जुन कर्भ बनाउनुहुन्छ हो, त्यही कर्भ नै मेरो आइसोक्वान्ट कर्भ हो। र यसको कसरी बन्छ भने यसरी टाइपको तपाईँको कर्भ चाहिँ बनेर आउँछ। यस्तो टाइपको कर्भ बन्छ है। यस्तो टाइपको तपाईँहरू पनि बनाउनु। यसरी चाहिँ कर्भ हामीले बनाउँछ। यही भनेको मेरो आइसोक्वान्ट कर्भ हो। यही जुन कर्भ बन्यो, यो भनेको मेरो के हो? आइसोक्वान्ट कर्भ चाहिँ भयो। सर, इक्जाममा कसरी सोध्छ भने इक्जाममा तपाईँले दुइटैको भ्यालु दिएको हुन्छ, लेबरको भ्यालु पनि हुन्छ होइन, क्यापिटलको भ्यालु हुन्छ र तपाईँले एक्स एक्सिस why एक्सिसमा राख्नुभयो भने आफै के हुन्छ भने यसको चाहिँ हामीलाई आइहाल्छ। तर जेनरली कर्भ बनाउन आयो भने यसरी नै बनाउनु होला, यसको नेचर यसरी नै हुन्छ होइन। त्यही कुरा अब हामी यसको प्रोपर्टीमा चाहिँ लेखिदिन्छौँ। यसको नेचरहरू के के हुन्छ त आइसोक्वान्ट कर्भको बारेमा कहिलेकाहीँ सोधिदिन्छ, त्यही भएर यसको बारेमा हामी लेखौँ। के भन्छ भने the following are main property of the followings are main properties of isoquant। Isoquant भनेको यसको प्रोपर्टीहरू के के छ त अब हामीले एक एक गरेर अध्ययन गर्नुपर्ने हुन्छ। पहिलो लाइनले के भन्छ भने आइसोक्वेन्ट हेज नेगेटिभ स्लोप हुन्छ। नेगेटिभ स्लोप भनेको के हो? यसरी माथिबाट तल आउने, यो भनेको नेगेटिभ स्लोप हो यसरी। किनभने हेर्नु न, मैले यसरी लाइन चाहिँ ड्र गरेको थिएँ। त्यही भएर हामीले के गर्छ भने नेगेटिभ स्लोप हो भनेर हामीले देखाउनु पर्छ। र यो जहिले नै के हुन्छ भने downward from left to right हुन्छ। हेर्नु न, डाउनवार्ड हुन्छ, लेफ्टबाट यसरी राइट गएको हुन्छ। यसरी चाहिँ हामी बनाउँछौँ। त्यही कुरा पहिलो पोइन्टमा हामीले लेख्नुपर्छ। यसको पहिलो पोइन्ट के भयो भने isoquant has negative slope भनेर लेखिदिन्छ। आइसोक्वेन्ट हेज नेगेटिभ स्लोप भनेर लेख्नु होला, नेगेटिभ स्लोप। र यो नेगेटिभ स्लोपको मिनिङ के हुन्छ? That is, नभए ब्राकेटमा लेखिहाल्नु, याद रहन्छ। It slopes downward from left to right भनेर लेखिदिनु होला। लेफ्ट टु राइट भनेर लेख्नुभयो भने हाम्रो के हुन्छ भने सक्यो। यसको मिनिङ पहिला जस्तै हामीले बनाउनु पर्यो। पहिला जस्तै यसरी रिप्रेजेन्ट गर्नको लागि बनाइदिनु। यो नबनाउँदा नि हुन्थ्यो। यहाँ चाहिँ एक्स एक्सिस बनाउनु, फेरि यता चाहिँ why axis बनाउनु होला।
र म सर्टकटमा यहाँ के भनेको क्यापिटल हो, एल भनेको लेबर हो र अघि जस्तै मैले यसरी चाहिँ बनाएँ है। अघि जस्तै मैले यसरी चाहिँ बनाएँ। हेर्नु त, नेगेटिभ डाउनवर्ड रहेछ, लेफ्ट टु राइट यसरी चाहिँ आएको रहेछ भनेर हामीले देखाइदिनु पर्यो। सक्यो। पहिलो प्रोपर्टीले यही भन्छ। अर्को प्रोपर्टीले के भन्छ भने आइसोक्वेन्ट कर्भ भनेको कन्भेक्स टु ओरिजिन हुन्छ। कन्केभ र कन्भेक्स भनेर बचपनमा पढ्नु भएको, यस्तो हामी बनाउँथ्यो। यो भनेको कन्भेक्स हामी भन्थ्यो, याद छ? यसरी हामी लाइटमा पढेको होइन विज्ञानको हो। यो भनेको कन्भेक्स कर्भ हो। कन्केभ कस्तो हुन्थ्यो भने यस्तो हुन्थ्यो, यसरी बनाउँथ्यो। यसलाई हामीले के भन्थ्यो भने कन्केभ भन्थ्यो। हेर्नु त, कन्केभ हामी भन्थ्यो हो। त्यो यसरी हेर्नु त, यो ओरिजिनमा यस्तो छ भने मैले यसरी यहाँ जोड्यो भने यो हेर्नु कन्भेक्स भयो कि नै ओरिजिनबाट। त्यही भएर यो कर्भको नाम के भन्छ भने it is convex to origin पनि भन्छ। हामी सिम्पल वेमा चाहिँ लेखिदिन्छौँ, त्यही कुरा लेख्नु। आइसोक्वेन्ट is second नम्बरमा के लेख्नु भने isoquant curve is convex to origin भनेर लेखिदिनु होला। कन्भेक्स टु ओरिजिन भनेर हामीले लेखिदिन्छौँ सेकेन्ड नम्बर पोइन्टमा। अर्को चाहिँ हेर्नु होला थर्ड नम्बर। थर्ड नम्बरमा के लेख्नु भने यो कर्भ एक अर्कोमा कहिले पनि इन्टरसेक्ट हुँदैन, कहिले मिल्दै मिल्दैन। मैले दुईटा कर्भ बनाएँ भने के बनाउँछु, एउटा यहाँ बनाउँछु, एउटा यहाँ बनाउँछु, यसरी अर्को यहाँ बनाउँछु। हेर्नु त, कहिले पनि यसरी काटिया छ? छैन। त्यही भएर हामीले के भन्छौँ भने आइसोक्वेन्ट कर्भ भनेको नेभर इन्टरसेक्ट इच अदर भनेर हामी लेख्छौँ। Isoquant curve never intersect each other भनेर लेखिदिनु होला। नेभर इन्टरसेक्ट इच अदर। यसको मिनिङ फेरि त्यही नै हो, कर्भ बनाएर देखाइदिनु यसरी। यो एक्स एक्सिस देखाउनु, फेरि यो चाहिँ वाइ एक्सिस देखाउनु। यता भनेको के भनेको क्यापिटल, एल भनेको लेबर हो। अब मान्नु कि पहिलो म यसरी देखाएँ भने अर्को के म यसरी बनाउँछु, अर्को फेरि म यसरी बनाउँछु। हेर्नु त, कहिले पनि एक अर्कोमा काटिएछ? छैन। यसरी चाहिँ हामी यसको कर्भ चाहिँ बनाउँछौँ। यसलाई हामी के भन्छौँ भने यिनीहरू एक आपसमा कहिले पनि काटिँदैन, त्यही भएर म यो आइसोक्वेन्ट कर्भ हो भनेर हामी भनिदिन्छौँ। ल, अर्को के हुन्छ भने higher the isoquant curve higher will be the output and vice versa. जति हायर आइसोक्वेन्ट कर्भ हुन्छ त्यति नै हाम्रो आउटपुट पनि हायर हुन्छ। त्यो त सिम्पल कुरा हो, हामी माथि पनि हेरेको होइन। त्यही भएर त्यही कुरा लेखिदिनु फोर्थ नम्बरमा, higher the isoquant curve, higher the isoquant curve, higher the isoquant curve, higher will be the output and vice versa भनेर लेखिदिनु। Higher will be the output and vice versa भनेर लेख्नु होला, and vice versa भनेर लेखिदिनु होला। अर्को फिफ्थ नम्बरमा ध्यान दिनु होला। आइसोक्वेन्ट कर्भ के हुन्छ भने नेभर टच एनी एक्सिस, कहिले पनि कुनै एक्स एक्सिसलाई पनि टच गर्दैन, वाइ एक्सिसलाई पनि टच गर्दैन भन्ने कुरा हामी लेखिदिन्छौँ। त्यही भएर लेख्नु isoquant curve never touches any axis, never touches any axis भनेर लेख्नु होला। यसको मिनिङ के? यो कुनै पनि एक्सिस टच चाहिँ गर्दैन। That is यसको मिनिङ के भयो भने एक्स एक्सिस पनि टच गर्दैन और वाइ एक्सिस पनि टच गर्दैन भन्ने कुरा हामीले यसरी चाहिँ लेखिदिन्छौँ। यो नेभर दुइटैलाई कहिले पनि टच चाहिँ गर्दैन, ठिक छ, याद रहन्छ। अर्को एउटा सानो कहिलेकाहीँ हामीलाई के सोधिन्छ भने नोटमा लेख्नु होला, हामीलाई सानो नलेजको लागि मात्रै हो। मान्नु कि तपाईँले 5 मार्क्समा सोधियो भने के गर्ने भनेर म्याप बनाउन सोधियो भने ग्राफ अफ आइसोक्वेन्टलाई हामी आइसोक्वेन्ट म्याप भन्छौँ है। जति हामी ग्राफ बनायो नि माथि, त्यही ग्राफलाई हामी आइसोक्वेन्ट म्याप भन्छौँ भन्ने कुरा ध्यानमा राख्नु होला। त्यही भएर नोट भनेर मात्रै लेख्नु, आइसोक्वेन्ट म्याप भनेर हेडिङ लगाइदिनु। एकछिन ल, चलेन यो, के भएको? आइसोक्वेन्ट म्याप भनेर लेख्नु है। त्यही भएर अर्को आइसोक्वेन्ट म्याप भनेर लेख्नु होला है त। आइसोक्वेन्ट म्याप भनेको के हो भने जुन माथि हामीले कर्भ बनायो नि, हो, त्यही कर्भलाई पुरै ग्रुपमै भन्छ कि। त्यो कर्भलाई, पुरै कर्भको ग्रुपलाई नै हामी के भन्छौँ भने त्यसैलाई हामी म्याप भन्ने हो। त्यही भएर हामीले के लेख्छौँ यसको बारेमा सिम्पलमा लेख्नु पर्यो भने the set of अथवा the graph of the set अथवा ग्रुप भनौँ न, the set अथवा group of isoquant, group of isoquant is known as isoquant map भन्छौँ यसलाई। आइसोक्वेन्ट म्याप चाहिँ भन्छ यसलाई, चाहिँ आइसोक्वेन्ट म्याप भन्छ। अब यो भनेको के हो भन्ने कुरा म तपाईँलाई फेरि देखाएँ यसमा। यसरी यो एक्स एक्सिस हो मान्नु, यो एक्स एक्सिस हो, यो why axis हो भने, एक्स एक्सिस र why axis हो भने हो। अब जति पनि आइसोक्वेन्ट कर्भहरू छ नि, माथिबाट जुन हामी तल बनाएको नेगेटिभ यसलाई भन्छौँ हो, यो आइसोक्वेन्ट कर्भ भनेको मैले 1 बनाएँ है। त्यसरी नै यो मैले 2 बनाएँ मान्नु, यो सेम डिफरेन्सको बनाउनु होला। यो 2 बनाएँ मान्नु नै, यो अर्को म बनाइदिएँ 3 बनाएँ, यो म 3 यहाँसम्म बनाउँछु, अर्को म एउटा 4 बनाउँछु। हो, यो आइसोक्वेन्ट कर्भको ग्रुप छ नि, जसलाई मान्नु कि यो मेरो IQ1 छ, आइसोक्वेन्ट 1 माने, यसलाई मैले IQ2 माने, यसलाई मैले IQ3 माने, IQ3 माने हैन, यसलाई मैले IQ4 माने भने हो। यही जुन ग्रुप जुन म्याप बन्यो नि हाम्रो, यता हाम्रो जुन क्यापिटल के हुन्छ, यता हाम्रो लेभर एल हुन्छ र यता भनेको त ओरिजिन हो। यो जुन ग्रुप बन्यो नि यसलाई आइसोक्वेन्ट म्याप भन्छ के। र यो धेरै माइन्युटमा यो त कतिजनाले पढाउनु नै हुन्न, किनभने जुन बेला हामीलाई म्याप स्याप सोधिदियो भने हामीलाई गाह्रो हुन्छ, तर जेनरली रिपिट भइरहेको हुन्छ। नलेजको लागि मैले एउटा सेयर गरेको। अब भनेको यो चाहिँ फेरि न्युमेरिकलमा सोध्छ, त्यही भएर यो कन्सेप्ट चाहिँ ध्यान दिएर हेर्नु होला। यो कन्सेप्टमा के लेख्नु भने marginal rate of technical substitution, marginal rate of technical substitution. Sir हामीले पढ्ने भनेको कतिवटा च्याप्टर हो? रियल सेन्समा चारवटा मात्रै हो। दुईटा च्याप्टर भनेको प्योर थ्योरी छ, त्यसको म नोट लगभग रेडी भइसक्यो, लगभग 80% 5को मैले गरिसकेँ, अर्को पनि रेडी भइहाल्छ। त्यो दुईटा क्लासमा दुईटै च्याप्टर सक्छ। त्यो दुईटा च्याप्टरको लागि टेन्सनै नलिनु होला, तपाईँ जुन दिन भन्नुहुन्छ म पढाइदिन्छु। यता चारवटासम्म त हामीले एकदम एक्सपर्ट लेभलमा जानुपर्छ, अनि मात्रै राम्रो मार्क्स सोच्नु होला, नत्र नसोचे नै हुन्छ। टेक्निकल सब्सटिट्युसन र हामीसँग टाइम छ, मजाको टाइम छ, किन नहुनु, किनभने I think third week भनिएको छ है इक्जाम हुने, नभए नि 21 दिन छ नि त। ल, यसलाई हामी के भन्छौँ? Marginal rate of technical substitution भनेको एमआरटिएस भनेर भन्नु होला। अब यो भनेको के हो भने जुन स्लोप अफ आइसोक्वेन्ट हुन्छ त्यसैलाई नै हामी यो भन्छौँ कि जुन आइसोक्वेन्ट हामीले बनायौँ नि यसरी नेगेटिभ डाउनवार्ड होइन, त्यही स्लोपलाई नै हामी के भन्छौँ भने त्यसैलाई नै हामी एमआरटिएस भन्छौँ। यसको मिनिङ सिम्पल वेमा लेख्नु पर्यो भने the slope of isoquant, the slope of isoquant is known as MRTS, भन्नाले marginal rate of technical substitution भन्छ। अब यसैले अर्को वेमा तपाईँले डिफाइन गर्नुभयो भने हामीले के गर्न सकिन्छ भने यो एउटा यस्तो रेट हो हैन, यसमा यसरी लेख्नु, the rate at which one input can be substituted for another, substituted for another, one input can be substituted for another, output remaining constant, output remaining constant. Output चाहिँ के हुनु पर्यो भने कन्स्टेन्ट हुन्छ भने त्यस्तोलाई पनि हामी नोन एज हामीले एमआरटिएस नै भन्छौँ, marginal rate of technical substitution नै भन्छौँ। भन्नाले अब मान्नु यसको सिम्पल इक्जाम्पल बुझ्नु। अब मैले एउटा लेबरलाई हैन के भनेको छ भने एउटा इनपुटलाई सब्स्टिट्युट गरिदियो अर्कोसँग, र हामीले त यहाँ अध्ययन गरेको दुईटा हो, एउटा लेबर एउटा क्यापिटल। भन्छ क्यापिटललाई लेबरको सट्टा र लेबरलाई क्यापिटलको सट्टा पनि सब्स्टिट्युट गर्दा के हुन्छ भने यसको आउटपुट क्यू नै आउनु पर्यो के, क्यू भनेको क्वान्टिटी सेमै आउनु पर्यो भने त्यस्तोलाई मात्रै त्यस्तो त्यो बेला जुन हामी रेट निकालेको हुन्छौँ नि हो त्यही रेटलाई एमआरटिएस भन्छ। त्यही रेटलाई हामीले के भन्छौँ भने एमआरटिएस भन्छौँ। र यो जहिले नै के हुन्छ भने डेल्टाको फर्ममा हामी निकाल्छौँ, त्यो हामी तल लेखिदिन्छौँ। त्यही भएर एक लाइन अझै यसमा थपौँ, एक लाइनमा अझै के लेख्नु भने MRTS of marginal rate of technical substitution of labor for capital, of labor for capital, labor for capital can be defined as, अब एउटाको लागि हामी डेफिनिसन चाहिँ लेख्दैछौँ। The number of unit of the number of unit of capital, the number of unit of capital which can be replaced by, which can be replaced by, which can be replaced by one unit of labor, one unit of labor, one unit of labor, keeping output constant, keeping output constant. हामी चाहिँ यसरी चाहिँ डिफाइन गर्छौँ। सर यसको मिनिङ चाहिँ बुझेन। यसलाई हामीले के भन्न सक्यो भने MR marginal rate of technical substitution भन्छौँ, एमआरटिएस। अनि हामीले लेबर फोर के लेखेका छौँ भने लेबर फोर क्यापिटल भनेको एल के हामी लेखिदिन्छौँ। लेबर फोर क्यापिटललाई हामीले के लेखिदिन्छौँ भने एल फोर चाहिँ लेख्छौँ, एल के, एल भनेको लेबर, के भनेको क्यापिटल। यसैलाई पढ्नु पर्यो भने तपाईँ यसरी पढ्नुहुन्छ, MRTS for MRTS of, sorry है, MRTS of labour for capital भनेर हामी पढ्छौँ, लेबर फोर क्यापिटल भनेर हामी पढ्छौँ है त। लेबर फोर चाहिँ क्यापिटल भन्छु। यसैलाई मैले लेख्नु पर्यो भने चाहिँ कसरी लेख्छु भने त्यो कुरा चाहिँ ध्यान दिनु होला, त्यो कुरा चाहिँ ध्यान दिनु होला। यसैलाई रियल सेन्समा कसरी लेखिन्छ भने एमआरटिएस एलके भनेको लेबर फोर क्यापिटल हो। यो भनेको नेगेटिभमा हुन्छ, जहिले नि नेगेटिभमा हुन्छ, नेगेटिभ। अनि delta K divided by L हो के, उल्टो चाहिँ लेखिन्छ, तलबाट हामी स्टार्ट गर्छौँ। लेख्ने बेलामा चाहिँ एलके नै लेख्ने, MRTS of labour for क्यापिटललाई लेख्ने। तर स्टार्ट गर्ने बेलामा यसरी लेबरलाई हामी तल राख्ने, लेबर फोर क्यापिटल हामी यसरी चाहिँ पढ्छौँ। यसमा नझुक्ने होला, किनभने निकाल्ने बेलामा भाषा चाहिँ यसरी लेखिदिन्छ, calculate MRTS of labour for capital भनेको एलके त लेखिदिन्छ, हामी निकाल्ने बेलामा पनि माथि एल र के गरिदिन्छौँ। त्यो मिस्टेक, माइनर मिस्टेक चाहिँ गरिन्छ, त्यसरी चाहिँ नगर्नु होला। अब रह्यो कुरा सर यो नेगेटिभ साइनले के रिप्रेजेन्ट गर्छ? हामी यहाँ नेगेटिभ साइनले दियो नि त, यसले के गर्छ भने इन्भर्स रिलेसन रहेछ कसको? लेबर र क्यापिटलको। नभए यहाँ ब्राकेटमा लेखिदिन्छु, Negative sign represent inverse relationship between labor and capital, between labor and capital, labor and capital, हैन, लेबर एन्ड क्यापिटल भनेर हामी लेखिदिन्छौँ। र यसैलाई स्लोप अफ आइसोक्वेन्ट पनि भन्छ। यसैको नाम के भयो भने स्लोप अफ आइसोक्वेन्ट पनि भयो। स्लोप अफ आइसोक्वेन्ट पनि यसैलाई भन्नुहुन्छ, हैन। यसैलाई हामी स्लोप अफ आइसोक्वेन्ट पनि भन्छौँ। हो, अब स्लोपमा लेख्नु पर्यो भने म के लेख्छु भने मार्जिनल प्रोडक्ट अफ लेबर चाहिँ लेख्छु। अब चाहिँ मार्जिनल प्रोडक्टको फर्ममा लेख्यो भने फेरि उल्टो हुन्छ, माइनस एमपी मार्जिनल प्रोडक्ट, अब माथि म लेबर लेख्छु है, यहाँ चाहिँ उल्टो हुन्छ, यहाँ चाहिँ उल्टो हुन्छ, डिभाइडेड बाई एमपी नै लेख्छु, तर तल चाहिँ के हुन्छ भने क्यापिटल हुन्छ, के हुन्छ भनेर। यो माइनर कुरा छ, तर मैले फेरि भने स्टुडेन्टले बिगार्नुहुन्छ, त्यही भएर यो दुईटा कुरा याद राख्नु होला। यसरी चेन्जवालामा लेख्यो भने यो लेख्नु होला, तल चाहिँ लेबर माथि क्यापिटल। तर यसरी चाहिँ लेख्नुभयो भने मार्जिनल प्रोडक्टको फर्ममा लेख्नुभयो भने माथि एल तल चाहिँ के लेख्नु होला है त। त्यही भएर वेयरमा लेखिदिन्छु, वेयर एमपी अनि एल भनेको के हो? मार्जिनल प्रोडक्ट अफ लेबर हो, मार्जिनल प्रोडक्ट अफ लेबर, यसलाई लेबर भन्ने। त्यसरी नै मार्जिनल प्रोडक्ट अफ क्यापिटल पनि हामीलाई लेख्नु छ, एमपी चाहिँ के चाहिँ लेख्छ, यो भयो हैन। र जहाँ एमपिएल भनेको तपाईँलाई थाहा छ, एमपिएल भनेको योभन्दा पहिला हामीले निकालेको होइन हिजोको क्लासमा। एमपिएललाई हामीले निकाल्नु पर्यो भने के लेख्छु? डिक्यू बाई डिएल पनि लेख्छु हैन। यो कुरा त हिजोको क्लासमा लेखाएको थियो। ल, अब यसरी नै एमपी के निकाल्नु पर्यो भने म के लेख्छु? DQ with respect to DK लेख्छु। यो चाहिँ ध्यानमा राख्नु होला। यति कुरा हुयरवालामा यो पनि हाम्रो सक्यो। यो कन्सेप्ट भनेको यति नै हो। यसमा भोलिको क्लासमा म तपाईँलाई क्वेसन चाहिँ गराउँछु। अर्को हुन्छ हाम्रो आइसोक्वेन्ट लाइन चाहिँ हुन्छ। यसमा पनि हाम्रो क्वेसन सोधिन्छ, त्यही भएर कन्सेप्टमा के लेख्नु भने कन्सेप्टमा आइसोक्वेन्ट लाइन भनेर लेख्नु होला। आइसोक्वेन्ट लाइन भनेर कन्सेप्टमा लेख्नु होला। यो भनेको के हो ध्यान दिनु होला। यो भनेको हाम्रो एक्स एक्सिस र वाइ एक्सिससँग टच हुने गरी हामी हेर्छौँ। भन्नाले यसमा रियल सेन्समा भनेको मैले टोटल आउटले भनेको मेरो टोटल खर्च चाहिँ निकाल्नु पर्ने हुन्छ। अब टोटल खर्च मैले दुईटा मात्रै इनपुट लिएँ भने तपाईँ आफै भन्नु त, मेरो खर्च लेबरमा कति छ, मेरो खर्च चाहिँ क्यापिटलमा कति छ, त्यही दुईटालाई जोड्यो भने मेरो टोटल खर्च होइन। र टोटल खर्चलाई म टोटल आउटले चाहिँ भन्छु। आउटले भनेको किन हामी खर्चलाई भन्छौँ भने किनभने हाम्रो खल्तीबाट पैसा जान्छ, खर्च गऱ्यो भने हाम्रो खल्तीबाट पैसा जाने भएको कारणले गर्दा हामी त्यसको नाम चाहिँ टोटल आउटले भन्छौँ र त्यसलाई हामीले सीले डिनोट गर्नुपर्छ। ठिक छ, सीले चाहिँ डिनोट गर्नुपर्छ। अब ध्यान दिनु होला, कुनै पनि locus of various combination of two input जसले चाहिँ के गर्छ भने सेम आउटपुट दियो भने त्यसलाई हामी के भन्छौँ भने आइसोक्वेन्ट लाइन चाहिँ भन्छौँ। सर, यो हल्का बुझाइदिनु भन्नुहुन्छ भने पहिला लेखौँ, त्यसपछि बुझौँ। पहिला लेखौँ भने the locus of various combination of the locus of various combination of any two input. Any two इनपुटमा हामी के लिन्छौँ? या त लेबर लिन्छौँ या त क्यापिटल लिने हामीसँग भएको, which shows same cost चाहिँ हामी भन्छौँ, which shows same level of outlay भनौँ न। आउटले भनेको के हो भने that is total खर्च पनि हामी भन्छौँ, total expenditure is known as isoquant line. Isoquant line चाहिँ हामी यसलाई भन्छौँ। र यो भनेको के हो, हामी यसलाई कसरी चाहिँ डिनोट गर्न सकिन्छ भने टोटल आउटले भनेर लेख्नु। टोटल आउटले भनेको हाम्रो टोटल खर्च के, यो भनेको सीले हामीले डिनोट गर्छौँ। सी भनेको यहाँ कस्टलाई हामीले डिनोट गर्छ। टोटल आउटले भनेको expenditure on labour, expenditure on labour, दुईटा त इनपुट हामी अध्ययन गर्दैछौँ, त्यही भएर expenditure on labour plus expenditure on capital चाहिँ हामी भन्छौँ। ठिक छ, यसरी चाहिँ भन्छौँ। र यो भनेको के हो ध्यान दिनु होला। यसैलाई तपाईँले सिम्बोलिकली डिनोट गर्नुभयो भने केलाई हामीले सीलाई हामीले सी नै लेखौँ, सी भनेको टोटल आउटले अथवा कस्ट भनौँ। र त्यसपछि हामी के हुन्छ भने डब्लुको फर्ममा लिनुपर्छ। डब्लु भनेको वेज रेट होइन, डब्लु भनेको के, वेज रेटलाई हामीले लेबरको कस्ट कसरी निकाल्नुहुन्छ, लेबरको वेज रेट कति छ एकजनाको होइन, multiply by unit of labour कति छ, यही होइन हामीले गर्ने। युनिट अफ लेबर कति छ, मान्नु कि 100 जना लेबर काम गर्दैछ र एउटा लेबरको प्राइस कति रहेछ भने 1000 रुपियाँ छ भने कति हुन्छ, 1 लाख आयो हो। त्यही भएर डब्लु इन्टु एल। यो भनेको हामी एक्सपेन्डिचर अन लेबर निकालेको रियल सेन्समा, प्लस त्यसरी नै एक्सपेन्डिचर अन क्यापिटल निकाल्यो भने के हुन्छ, रेट अफ इन्ट्रेस्ट हो कि नै। रेट अफ इन्ट्रेस्टलाई हामीले के गर्छ भने युनिट अफ क्यापिटलले मल्टिप्लाई गरिदिन्छ। त्यही भएर रेट अफ इन्ट्रेस्टलाई हामीले के गर्ने, युनिट अफ क्यापिटलले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। रेट अफ इन्ट्रेस्टलाई युनिट अफ क्यापिटलले हामी मल्टिप्लाई गर्छौँ। यसको मिनिङ के भयो भने सर, यसको मिनिङ सीलाई वेज रेटलाई are multiply by लेबरलाई त हामीले एल बनेको, प्लस रेट अफ इन्ट्रेस्टलाई मैले यदि वेज रेटलाई डब्लु लेखौँ न है, सरी डब्लु नै रहने दिनु है, वेज रेटलाई इन्ट्रेस्टलाई आर लेख्ने है। वेज रेटलाई मैले डब्लु लेखेँ भने इन्ट्रेस्टलाई मैले आर गरेँ भने फेरि आर इन्टु फेरि के हुन्छ भने के फोर क्यापिटल। त्यही भएर यो फर्मुला चाहिँ सिम्बोलिकली तपाईँले याद राख्न सक्नुहुन्छ है त। सिम्बोलिकली हामी यसरी पनि याद राख्छौँ, C equals to W into L plus R into के गर्छौँ, जहाँ भनेको डब्लु भनेको वेज रेट हो, हामीले गरेकै हो। युनिट अफ क्यापिटललाई युनिट अफ लेबरलाई पनि हामीले लेखेकै हो, त्यही भएर वेयर म लेख्दिनँ। र यसलाई तपाईँले डिनोट गर्नुभयो भने यसको ग्राफ चाहिँ कसरी बन्छ भनेर त्यो ग्राफ पनि देखाइदिनु। ग्राफ चाहिँ हाम्रो यस्तो बन्छ भनेर, यो भनेको एक्स एक्सिस हो, यो भनेको मेरो why axis हो र यो भनेको ओरिजिन हो। र तपाईँले थाहा छ यहाँ हामी त जहिले नि वाइ एक्सिसमा हामीले क्यापिटललाई डिनोट गर्छौँ केलाई, त्यसरी नै हामीले यहाँ जहिले नि एक्स एक्सिसमा लेबरलाई राख्छौँ, लेबरको हामीले एल चाहिँ राख्छौँ होइन, लेबरको हामीले एल चाहिँ राख्यो हो।
यहाँबाट तपाईँले अब कर्भ बनाउनु भयो भने एउटा पोइन्ट यहाँ लगाइदिनु, एउटा पोइन्ट यहाँ गर्नु अनि दुइटैलाई जोडिदिनु हो, यो लाइन चाहिँ तानिदिनु। यसरी चाहिँ भन्यो भने यो भनेको आइसोक्वेन्ट लाइन भयो, यो भनेको आइसोक्वेन्ट लाइन भयो, ठिक छ। यसरी चाहिँ हामी बनाउँछौँ यसको। अब यो च्याप्टरको लास्ट कन्सेप्टमा हामी छौँ, त्यसपछि हाम्रो न्युमेरिकल मात्रै रहन्छ। कन्सेप्टमा के लेख्नु भन्ने, कन्सेप्टमा लेख्नु लर्निङ कर्भ भनेर लेख्नु होला, लर्निङ कर्भ भनेर लेख्नु है। Then त लर्निङ कर्भ भनेको के हो? जसरी एउटा कोही नयाँ कर्मचारी छ, त्यसको आउटपुट के हुन्छ भने नयाँ कर्मचारीको कम हुन्छ। किन? किन भन्नुहुन्छ भने त्यो नयाँ छ, अहिले सिकेकै छैन। यसरी लेखौँ, तपाईँले फोटो बनाइदिनु भने एक्ज्याक्टली हामीलाई याद रहन्छ। मैले माने कि यो एउटा पुरै न्यू कर्मचारी रहेछ, ठिक छ। यो मैले न्यू कर्मचारी बनाएँ, यो उसमा नजानु है। नयाँ कर्मचारीले जब पाउने बित्तिकै डान्स गर्ने स्टार्ट गरिदियो, यो के रहेछ भने न्यू इम्प्लोइ। अब न्यू इम्प्लोइ गर्यो भने यो बिचरालाई त केही एक्सपिरियन्स हुँदैन। न्यू इम्प्लोइको आउटपुट के हुन्छ तपाईँ आफै भन्नु त कम हुन्छ पुरानो भन्दा। अब भन्नुहुन्छ होइन सर हामी त जेनजी हो, हाम्रो आउटपुट त कति राम्रो। ठिक छ, तपाईँको इफिसियन्सी पो राम्रो हो, तर त्यो काममा जरुरी छैन कि तपाईँको कम हुन्छ। त्यही भएर जेनरली हामी के भन्छौँ भने नयाँ कर्मचारीको इफिसियन्सी नयाँ लर्निङ फेजमा हुन्छ, त्यही भएर त्यसको इफिसियन्सी चाहिँ लोवर हुन्छ। इफिसियन्सी के हुन्छ भने लोवर हुन्छ पुरानो भन्दा। तर पुरानो कर्मचारी अथवा लेबर त्यही मान्नु कि यही मान्छे यो कर्मचारी अब एक वर्षपछि मान्नु कि after one year यसको इफिसियन्सी कस्तो होला? यसको इफिसियन्सी तपाईँ मान्नु यसको इफिसियन्सी पक्कै बढ्यो होला, पक्कै बढ्यो होला। ल म यसको लुरे चाहिँ बनाइदिन्छु, किनभने काम गर्दा गर्दै अब धेरै एक्सपर्ट भइसक्यो, कुद्दा कुद्दै यसको होइन यसको आउटपुट पनि बढेको रहेछ। भनेको मिनिङ के भयो भने अब यो इम्प्लोइको आउटपुट के हुन्छ भने पहिलाभन्दा बढी हुन्छ। किन? किनभने यो इफिसियन्ट भयो, अब यसको इफिसियन्सी हाई भयो। किन? किनभने एउटै काम यसले सिक्यो, इफिसियन्सी चाहिँ के हुन्छ भने हाई हुन्छ, हो कि नै? सुरुमा हामी काम गर्दा गर्दै सिकेको हुँदैन, त्यही भएर स्लोली बुझ्दै चाहिँ गर्छौँ। पछि जब के हुन्छ भने हामीलाई आइहाल्छ भने हामी एक्सपर्ट भइहाल्छौँ, काम छिटो छिटो गर्छौँ, भन्नाले हामी इफिसियन्ट चाहिँ देखिन्छ। हो, यो कर्भले पनि त्यही गर्छ। यो कर्भले, लर्निङ कर्भले हामीले के जनाउँछ भने मान्छेहरू के हुन्छ भने मान्छेहरूको नेचर के हुन्छ भने जब पुरानो हुँदै जान्छ त्यसको इफिसियन्सी बढ्दै जान्छ। हो, त्यही इफिसियन्सी नाप्ने जुन हामी कर्भ चाहिँ बनाउँछौँ त्यसैलाई नै हामी लर्निङ कर्भ भन्छौँ। नामले नै क्लियर छ, हेर्नु न, लर्निङ अनि कर्भ भन्नाले हामीले सिकेको कुराको कर्भ बनाउँदैछौँ, हामी कति इफिसियन्ट भयो, कति कुरा सिक्यौँ, त्यसैको हामीले कर्भ बनायो भने त्यस्तो कर्भलाई हामी के भन्छौँ भने लर्निङ कर्भ भन्छौँ। र यो जहिले नै सोधिरहेछ, त्यसैले यसलाई मोस्ट इम्पोर्टेन्ट पनि लेखिदिनु। थ्योरीमा यो जहिले नै केस स्टडीमा यसको पोइन्ट प्राय गरेर राखिदिन्छ, त्यही भएर यसको बारेमा चाहिँ अब हामी पोइन्ट चाहिँ लेख्छौँ। लेख्नु, the curve that shows the decline in the average cost of the decline in the average cost of the decline in the average cost of production, average cost of production with rise in cumulative, with rise in cumulative, with rise in cumulative total output over time, total output over the time, over the time is known as Is known as learning curve हामी भन्छौँ। यसैले नै हामी के भन्ने भने लर्निङ कर्भ भन्ने। जसरी कुनै काम म बिस्तारै गर्दै थिएँ, पछि फास्ट हुँदै गयो भने कस्टिङ पनि कम्पनीको के हुन्छ भने कम चाहिँ हुँदै जान्छ। यसमा यो लर्निङ कर्भ बनाउने बेलामा के लेख्नु होला भने एक्स एक्सिसमा क्युमुलेटिभ आउटपुट चाहिँ राख्नु होला र वाइ एक्सिसमा हामी एभरेज कस्ट चाहिँ राख्छौँ है त। त्यही कुरा म लेख्दैछु। X axis represents cumulative output and y-axis represent average cost, represents average cost while drawing learning curve, while drawing learning curve भनेर लेखिदिनु होला। While drawing learning curve भनेर लेखिदिनु होला है त। र लर्निङ कर्भको नेचर पनि के हुन्छ भने डाउनवर्ड स्लोपिङ नै हुन्छ। लर्निङ कर्भको नेचर पनि कति हुन्छ? डाउनवर्ड स्लोपिङ हुन्छ। The nature of learning curve is the nature of learning curve is downward sloping भनेर लेखिदिनु होला। डाउनवर्ड स्लोपिङ भनेर हामी के गरिदिन्छौँ भने यसको नेचर हुन्छ भनेर हामीले लेखिदियौँ। अर्को के हुन्छ भने लर्निङ कर्भलाई अब हामी लेख्ने कसरी, यही क्वेसन बनाउने बेलामा हामीलाई काम लाग्छ। त्यही भएर म्याथमेटिकली यसको रिप्रेजेन्टेसन हामी कसरी गर्छ भने learning curve can be written as के भनेर लेख्नु भने सी भनेको यहाँ सी इक्वल्स टु लेख्नु होला। सी भनेको एभरेज इनपुट कस्ट हो। यो भनेको म ए हैन, ए भनेको मेरो average cost of first unit of output हामी भन्छौँ। A equals to A into Q, अनि यसको पावरमा क्यू को पावर चाहिँ बी हुन्छ भनेर लेख्नु होला। जहाँ के कति छ भनेर हामी लेख्छौँ। यसरी चाहिँ यो भनेको लर्निङ कर्भको हाम्रो इक्वेसन भयो, जहाँ मेरो के हुन्छ भने ध्यान दिनु त, सी भनेको त मेरो के भयो भने एभरेज इनपुट कस्ट हामी भन्छौँ। सी भनेको एभरेज इनपुट कस्ट चाहिँ लिनु। त्यसरी नै ए भनेर दिनु होला। ए भनेको average cost of first unit of output हामी भन्छौँ। Average cost of first unit of output, average cost of first unit of output चाहिँ भन्ने। बी भनेको हामी के लेख्छौँ भने बी भनेको rate of change in average input, rate of change in average input भनेर लेखिदिनु होला। एभरेज इनपुट चाहिँ भन्नु होला। र क्यू भनेको क्युमुलेटिभ आउटपुट हो भनेर लेख्नु। अहिले जसरी लेखाउँदैछु लेख्नु होला। यो क्वेसन गर्नुभयो भने सबै क्लियर हुन्छ। क्युमुलेटिभ आउटपुट भनेर हामी लेखिदिन्छौँ। अब यसैलाई के गर्छ भने यसैलाई हामीलाई लगको फर्ममा चाहिँ दिएको हुन्छ। अब लगको फर्ममा दियो भने तपाईँलाई थाहा छ पावर भनेको जहिले नि राइट साइडमा आउँछ यतातिर। त्यही भएर यही इक्वेसनलाई मैले लग फर्ममा लेखेँ भने के हुन्छ होला ल भन्नु त। सी इक्वल्स टु ए रहेछ, मल्टिप्लाई रहेछ, क्यूको पावर बी रहेछ होइन। Taking log on both side गर्नुभयो भने के हुन्छ एकचोटि हेरौँ न। Taking log on both side, question बनाउने बेलामा पनि हामीलाई यसरी लिनुपर्ने हुन्छ, त्यही भएर अहिलेदेखि नै गर्दै जाउँ। भन्नाले म log C equals to लग अनि सबैमा A into Q to the power B लेख्न पाइयो। अब यो दुईटा त के हो, मल्टिप्लाईमा छ भने म simple log C equals to log A plus log Q to the power B नि लेख्न पाइयो। र अब पावर रुल लगाइदिनु, त्यही भएर log C equals to log A लेख्न पाइयो, प्लस पावर बाहिर आउँछ भन्नाले बी बाहिर आयो भने लग क्यू पनि रह्यो। हो, यो भनेको मेरो एउटा इक्वेसन रहेछ। यो भनेको मेरो के हुन्छ भने लगको फर्ममा म त्यही इक्वेसनलाई लेखिदिएँ, ठिक छ। लगको फर्ममा चाहिँ त्यही इक्वेसनलाई लेखिदिएँ र यो भोलि हाम्रो एनी how यो च्याप्टर चाहिँ बाई बाई हुन्छ। भोलिदेखि हामी क्वेसन नै बनाउँछौँ है। भोलि चाहिँ हाम्रो टाइमिङ कति बजे राख्ने, बेलुकातिर म तपाईँहरूलाई के गर्छु भने म्यासेज गरिदिन्छु है त। बेलुका शनिबार छ, मलाई थाहा छ, बेलुका राखौँ, भोलि यो च्याप्टर सकौँ, एक दुईवटा न्युमेरिकल चाहिँ गरौँला, म म्यासेज आफै गरिदिन्छु, हुन्छ? ल, thank you, आजलाई यति नै राखौँ ल। आज कसैको केही क्वेरी छैन होला है? एकजना साथी हाम्रो ढिलो जोइन गर्नुभएको छ, केही छैन।